आदरणीय दर्शकवृन्दहरू नमस्कार। यहाँहरू समक्ष म आज एकादशी महात्म्य पर्सि आउँदै गरेको मार्ग मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी, जसलाई उत्पत्तिका एकादशी भनेर चिनिन्छ, उक्त उत्पत्तिका एकादशीको उत्पत्ति कसरी भयो र यसको महत्त्व के रहेको छ त भन्ने कुरा लिएर उपस्थित भएको छु। र उत्पत्तिका भन्ने बित्तिकै हामीले साधारण भाषामा पनि उत्पत्ति भएको भन्ने बुझ्दछौँ। हो, यसै दिनदेखि चाहिँ एकादशीको उत्पत्ति भएको थियो, मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीदेखि। यो एकादशी आगामी शुक्रबार पर्दैछ। उत्पत्ति भएको कारणले यसै महिनादेखि एकादशीको व्रत आरम्भ गर्नुपर्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ। र यस विषयमा यो एकादशीको उत्पत्ति कसरी भयो भन्ने विषयमा पद्मपुराणबाट एउटा दृष्टान्त लिएको छु मैले। पद्मपुराणमा भगवान श्रीकृष्णलाई महाराज युधिष्ठिरले सोध्नुभयो, हे प्रभु, यो एकादशीको व्रत कहिलेदेखि उत्पत्ति भयो र यसको महत्त्व के रहेको छ, यसको बारेमा जानकारी पाउन पाए हुन्थ्यो कि प्रभु भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर महाराज, भगवान विष्णुको अत्यन्त प्यारो यो एकादशीको व्रत, उत्पत्तिका एकादशीको व्रत सत्ययुगमा मुर भन्ने एउटा दानव थियो। त्यो दानव चाहिँ अत्यन्त शक्तिशाली दानव थियो र त्यो शक्तिशाली भएको हुनाले उसले सम्पूर्ण देवताहरूलाई जित्यो र साथै इन्द्रलाई पनि जित्यो र इन्द्रको आसनमा समेत नै उसले इन्द्र आसनमा समेत आफ्नो अधिकार जमायो अथवा इन्द्रको राजा समेत पनि भन्छ, भनेपछि देवताको राजा समेत भएर बस्यो उक्त सिंहासनमा। त्यसपछि देवताहरूले अत्यन्त दुःख पाए। त्यही त हो, दानवको राज्यमा धर्म कर्म पुण्य आदि केही हुँदैन, खालि हिंसा अत्याचार हुने, यज्ञ यज्ञादि गर्न नपाउने यी किसिमका दुःखहरू दिने ती दानवहरूको बानी। राम्रा राम्रा चिज भएपछि कुनै सत्यको मार्गमा लागेका हुँदैन थिए, असत्यको मार्गमा लागेको हुनाले सबैलाई गाह्रै भएको थियो सत्यको मार्गमा लाग्ने जतिलाई। र त्यसपछि उनीहरू सबै भगवान देवताहरू इन्द्रसहित मिलेर भगवान देवादेव महादेवको शरणमा गए। महादेवको शरणमा गएपछि महादेवलाई बिन्ती गरे, हे प्रभु, आज यो मुर भन्ने दानवले हामीलाई चयन गरेर बस्न दिएन, यज्ञ यज्ञादि पनि गर्न दिँदैन, हाम्रा अप्सराहरू सबै लुटेर लिएर गयो र यो त के गर्यो भनेदेखि इन्द्रको आसनमा समेत पनि, मेरो आसनमा समेत पनि यसले उ गर्यो, राज्यको सबै खत्तम गरेको छ, सिद्ध्याएको छ, यसलाई कसरी हुन्छ, यसलाई नाश गर्नु पर्यो, यसलाई मार्न पर्यो भनेपछि ल ठिकै छ। त्यसपछि अब यो इन्द्र त्यो मुर नामक दानवलाई मार्नलाई चाहिँ भगवान विष्णुको शरणमा जानुपर्छ, हामीले जाउँ भनेपछि सबैजना मिलेर देवताहरूसहित क्षीरसागरमा भगवान सुत्नु भएको ठाउँमा गएर भगवानलाई बिन्ती गरे, हे प्रभु, हे भगवान, आज हजुर आएर यहाँ क्षीरसागरमा सुत्नु भएको छ, यहाँ शयन गर्नुभएको छ, उता स्वर्गमा यी हामी देवताहरूले चाहिँ साह्रै दुःख पायौँ भनेर भगवान शिवसहित अत्यन्त भगवानले, हे प्रभु, हे करुणाधार, हजुर सिवाय यो संसारमा हाम्रो रक्षा गर्ने कोही पनि छैन, हजुर नै हुन्छ हाम्रो पालनकर्ता भनेर विभिन्न किसिमका स्तुतिहरू गरिसकेपछि भगवान विष्णु जागा हुनुभयो र के कारणले चाहिँ यहाँहरू पाल्नुभयो भन्नु भन्दाखेरि यस्तो यस्तो कारणले मुर दानवले हामीलाई दुःख दियो भनिसकेपछि ल भनेर भगवान विष्णु अत्यन्त क्रोधित हुनुभयो र त्यसपछि त्यसलाई संहार गर्छु म भनेर मुरको दानव र भगवान विष्णुबिच युद्ध चल्यो। युद्ध गर्दा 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 दिव्य 1000 वर्षसम्म युद्ध गर्दा पनि त्यो मुर भन्ने दानव अत्यन्त शक्तिशाली भएको त्यसलाई भगवानले पराजित गर्न सक्नु भएन, मार्न सक्नु भएन। त्यसको वध गर्न नसकेपछि अब भगवान विष्णु बद्रिकाश्रममा गएर सिंहावती गुफा भन्ने स्थानमा गएर उहाँ चाहिँ त्यहाँ गएर उहाँ सुत्नुभयो। सुतेपछि त्यो अब त्यो मुर भन्ने दानव पनि गएर ए अब त्यो कहाँ गयो भगवान विष्णु भनेर चाहिँ खोज्न जानुभयो भनेर गयो भनेर भगवान विष्णु खोज्न भनेर गयो। जाँदाखेरि त्यो गुफा नजिक भित्र गएर गुफाको बाहिर गयो, आफ्ना सबै सम्पूर्ण चाहिँ ऊहरूलाई सेनाहरूसहित गएको थियो ऊ। र गुफामा प्रवेश गर्ने बित्तिकै त्यहाँ एकजना भगवान विष्णु त सुतेको र बिउजान खोज्दाखेरि एकजना स्त्रीको रूप प्राप्त भयो, त्यहाँ देवीको रूप प्राप्त भयो र उक्त देवी अत्यन्त शक्तिशाली देवीले ती सम्पूर्ण मोरका दानवका ती सैनिकहरूलाई चाहिँ मारिदिनु भयो र मोरलाई चाहिँ शस्त्र अस्त्र विहीन बनाइदिनु भयो। र त्यसपछि एकैछिनपछि त्यो मोर दानवलाई पनि आफ्नो शस्त्रले त्यसको शिर छिनालिदिनु भयो र काटिदिनु भयो। र एकछिनपछि भगवान् विष्णु त्यो उठ्नुभयो, जागा हुनुभयो। जागा भइसकेपछि ती देवी जसको नाम थियो उत्पत्तिका भन्ने देवी थियो, उत्पत्तिका एकादशी भन्ने देवीको नाम रहेको थियो, एकादशी भन्ने नाम रहेको थियो। र उनै एकादशी भन्ने देवीलाई भगवान् विष्णु अत्यन्त खुसी भएर, हे देवी, आज हजुरले यो दैत्यलाई मारेर सम्पूर्ण देवताहरूको रक्षा गर्नुभयो, म अत्यन्त प्रसन्न छु, खुसी छु, यहाँनिर वरदान माग्नुहोस् भनेपछि ती उत्पत्तिका देवीले, म उत्पत्तिका जुन एकादशीले आज एकादशी हो, मेरो नाम एकादशी हो र हजुर यदि प्रसन्न हुनुहुन्छ भनेदेखि आजबाट मेरो एकादशी भन्ने नाम रहोस् र आजैबाट चाहिँ 15-15 दिनमा जुन हाम्रो एकादशी आउँछ, उक्त एकादशीमा जसले व्रत गर्दछ, 11 दिनमा आउने, कृष्ण पक्षमा पनि आउँछ, शुक्ल पक्षमा पनि आउँछ। अहिले हामीले जुन कुरा गरिरहेको चाहिँ कृष्ण पक्षको एकादशी हो। अब औँसी तिथि आउँदैछ, यहाँलाई थाहा नै छ। यसपालि औँसी चाहिँ सोमबारे औँसी परेको छ। यो बारेमा म पछि यहाँहरूलाई, हुन त पहिलेको भिडियोमा पनि सोमबारे औँसीको बारेमा मैले विस्तृत रूपमा जानकारी गराइसकेको छु। अत्यन्त पवित्र दिन, उक्त दिन सबैले नुहाउनुहुन्छ। अहिपछि हाम्रो बामा हुने नुहाउनु हुँदैन भएर चाहिँ नुहाउनु चलन छैन भनेदेखि उक्त दिन चाहिँ जोसुकैले पनि नबोलिकन नुहाउने र नुहाएर सूर्यनारायणलाई पिपलमा अथवा शालिग्राममा तुलसीमा जल चढाउने, विष्णुको प्रतिमाको पूजा गर्ने, विष्णु गर्नाले सहस्र गोदान गरेको फल पाइन्छ भनेर हाम्रो शास्त्रमा उल्लेख भएको छ। र यसरी ती एकादशीलाई भगवानले वरदान दिनुभयो र एकादशीले वरदानमा के मागेकी थिइन् भनेदेखि जसले अन्न त्यागेर यो दिनमा व्रत गर्दछ उसको सम्पूर्ण पापहरू नाश हुनेछ। किनभनेदेखि अब यो अन्न वर्जित हुन्छ, यो दिनमा अन्न खानाले हामीलाई चाहिँ के भने आसुरिक भावना बढेर जान्छ भनेर यो दिनमा अन्न खाने चलन छैन। फलाहारहरू गर्ने, रातमा जागरण बस्ने। यसरी जसले एकादशीको व्रत गर्छ भनेदेखि भगवान विष्णु अत्यन्त प्रसन्न हुनुहुन्छ र उसले अन्तमा गोलोक भगवान विष्णुको धाममा विष्णु वैकुण्ठ लोकमा जान पाउँदछ भन्ने हाम्रो धार्मिक मान्यता पनि रहेको छ। र यसैले माघ महिनाको कृष्ण पक्षको एकादशी, उत्पत्तिका एकादशीको व्रत यहाँ तपाईँ हामीहरूले पनि राम्रोसँग बसौँ र योभन्दा पछि एकादशी र सकिन्छ जागरण बसौँ, सकिँदैन भने पनि त्यो दिन अन्न चाहिँ त्याग गरौँ। अन्न त्याग गर्नाले, फलाहार मात्रै खानाले हाम्रो सम्पूर्ण पापहरू नाश हुन्छन् र साथै अन्न खाएको दोष र हाम्रो आसुरी भावना पनि वृद्धि हुँदैन भन्ने हाम्रो शास्त्रमा उल्लेख भएको छ। र साथै अब आउने चतुर्दशी, जस्तो अब शुक्रबार चाहिँ हाम्रो एकादशी भयो, त्यसपछि अब आउने चतुर्दशी चाहिँ बाला चतुर्दशी हो। उक्त बाला चतुर्दशीमा भगवान पशुपतिनाथको प्राङ्गणमा अत्यन्त ठुलो मेला लाग्छ र साथै विभिन्न हाम्रा तीर्थस्थलमा पनि मेला लाग्छ। र उक्त दिन चाहिँ भोलिपल्ट हामीले के भने त्यो बाला चतुर्दशीको दिन हामीले रातभरि जागरण बसेर त्यहाँ अनि त्यो दिन चाहिँ सतबीज रोपण गर्ने हाम्रो जुन परम्परा छ, एक गेडा मात्रै पनि अन्न त्यहाँ खसानाले हामीलाई चाहिँ सुन खसालेको जतिको हामीलाई पुण्य मिल्ने र पितृहरूको निम्ति अत्यन्त ठुलो महत्त्वपूर्ण दिन हो यो दिन, बाला चतुर्दशीको दिन। उक्त चतुर्दशीको दिन सम्भव भएसम्म पशुपति अनि आदि गरेका ठाउँहरू, अनि त्यसपछि कैलाशको डाँडो, यी गौरीघाट, यीहरूमा थोरै भए पनि लगेर सतबीज यहाँले छर्नुहोला, पुण्य प्राप्त गर्नुहोला पितृहरूको निम्ति। र साथै भोलिपल्ट औँसी परेको छ, सोमबारे औँसी। सोमबारे नभोलिकन नुहाउनाले पनि सम्पूर्ण सहस्र गोदान गरेको फल पाइन्छ भनेर मैले अघि नै भने। भन्दै आजको दिन यहाँहरूको शोभित होस् भन्दै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिन शोभित होस्। ओ